नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कोरोना भाइरस कोभिड-19 दोस्रो चरणको भेरिएन्ट बागलुङमा पनि समुदाय स्तरमा फैलिएपछि बागलुङ जिल्ला प्रशासन कार्यालयले बागलुङ नगरपालिकाभित्र मात्रै लगाउँदै आएको निषेधाज्ञा शुक्रबारदेखि जिल्लाभर लगाउने निर्णय गरेको छ।
त्यतै आउनुहोस् हस्पिटलतिर। राख्दैन म यहाँ निस्कनु लागि।
वैशाख 24 गते बिहान 5 बजेदेखि लागू हुने गरी वैशाख 31 गते राति 12 बजेसम्मको लागि एक हप्ता पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको छ। बागलुङ नगरपालिकाभित्र मात्रै निषेधाज्ञा लगाउँदै आएको प्रशासनले बागलुङ जिल्लामा कोरोनाको सक्रिय संक्रमित 200 जना नागेपछि बाँकी 9वटा पालिकाभित्र पनि निषेधाज्ञा लागू गर्ने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले कोरोना भाइरसको संक्रमणको सतर्कता स्वरूप जिल्लालाई एक साता लकडाउन गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ।
त्यतै आउनुहोस् हस्पिटलतिर।
बारामा बिहिबारदेखि निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालयमा डीसीएमसी तथा जिल्लाका 16 पालिका प्रमुखहरूको बैठकले बारामा निषेधाज्ञा गर्ने निर्णय गरेको थियो। बैठकले संक्रमणको रोकथाम र नियन्त्रणका लागि संक्रमण रोग ऐन 2020 को दफा 2 र स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 ले दिएको अधिकार प्रयोग गरी जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। अति आवश्यक काम बाहेक घरबाट बाहिर ननिस्कने, निस्कनै पर्ने अवस्था सृजना भयो भने स्वास्थ्यका मापदण्ड पूर्ण रूपमा पालना गरी निस्कनु पर्ने जनाइएको छ। खाद्यान्न, सागसब्जी, माछा मासु, औषधि उपकरण बिक्री गर्ने बाहेकका व्यापारीहरू शनिबार बाहेक प्रत्येक दिन बिहान 6 देखि 11 बजेसम्म मात्र सञ्चालन गर्नुपर्ने प्रहरी नायब उपरीक्षक गौतम मिश्रले जानकारी गराएका छन्।
कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमण जिल्लामा समेत बढिरहेको समयमा जिल्लावासीको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै नेपाली काङ्ग्रेस सुनसरीले आइसोलेसन सञ्चालनका लागि पार्टी कार्यालयको भवन नगरपालिकाको जिम्मा दिएको छ। इनरुवा नगरपालिका वडा नम्बर 2 मा रहेको पार्टी कार्यालयमा महामारीका समयमा जनताका लागि सहयोग पुगोस् भनेर सुनसरी काङ्ग्रेसले आइसोलेसन सञ्चालनका लागि इनरुवा नगरपालिकालाई उपलब्ध गराएको हो। नेपाली काङ्ग्रेस सुनसरीका सभापति तथा प्रदेश नम्बर 1 का विपक्षी दलका नेता राजीव कोइरालाले नगर प्रमुख राजन मेहतालाई दुईवटा हल रहेको पार्टी कार्यालय होल्डिङ सेन्टर वा आइसोलेसन सञ्चालनका लागि उपलब्ध गराएको बताए। उनले महामारीको समयमा जनताका लागि केही सहयोग पुगोस् भनेर पार्टी कार्यालय नगरपालिकालाई जिम्मा दिएको र नगरपालिकाले जनताका लागि आवश्यकता अनुसार प्राविधिकहरूको सहयोगमा सञ्चालन गर्ने विश्वास लिएको समेत सभापति कोइरालाले जानकारी दिए।
सिपका माध्यमबाट महिलालाई आत्मनिर्भर बनाउने उद्देश्यसहित धनकुटाको सान्नेमा सञ्चालित 7 दिने हस्तकलाका सामग्री बनाउने तालिम सम्पन्न भएको छ। महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत पाखरीवास नगरपालिका वडा नम्बर 2 को आयोजना तथा भावना सिलाइ परीक्षण केन्द्र धनकुटाको प्राविधिक सहयोगमा सञ्चालित तालिमको सम्पन्न कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण समेत गरिएको थियो। गुडिया, गलैँचा, चकटी, गमला, फुलदानी लगायतका हस्तकलाका सामग्रीहरू बनाउने तालिममा पाखरीवास नगरपालिका 2 का 17 जना महिलाको सहभागिता रहेको थियो। धनकुटा जिल्लाको पाखरीवास नगरपालिका वडा नम्बर 2 का अध्यक्ष तोडबहादुर खपाङ्गीको अध्यक्षता तथा पाखरीवास नगरपालिकाकी उपप्रमुख देवीकला तिमल सिन्हाको प्रमुख आतिथ्यतामा भएको समापन कार्यक्रममा प्रमुख अतिथिले सहभागीहरूलाई प्रमाणपत्र वितरण गरेकी थिइन्। तालिम समापन कार्यक्रम वडा सचिव ठगेन्द्र अधिकारीले सञ्चालन गरेका थिए। तालिममा परीक्षण भावना सिलाइ परीक्षण केन्द्रकी सञ्चालिका भावना मल्ल ठकुरीले दिएकी थिइन् भने तालिमको संयोजन कोपिला भण्डारीले गरेकी थिइन्। कोरोनाको नयाँ भेरिएन्टले आक्रान्त पारिरहेको समयमा मानव स्वास्थ्य सुरक्षाका लागि प्रयोग गरिने मास्क र सेनिटाइजर इटहरीमा अधिक मूल्य लिएर बिक्री गर्दै आएको पाइएको छ। स्वास्थ्य सुरक्षा सामग्रीहरू समेत मनपरी मूल्य लिइरहेको गुनासो बढेपछि जिल्ला प्रशासन, इटहरी उपमहानगरपालिका, इलाका प्रहरी कार्यालय इटहरी लगायतका सरकारवाला निकायहरूले गरेको अनुगमनका क्रममा मास्क र सेनिटाइजरमा व्यापारीहरूले अधिक मूल्य लिएको पाइएको हो। पसलहरूमा 2 देखि 3 रुपैयाँमा पाइने मास्कलाई 10 देखि 20 रुपैयाँसम्म र 90 रुपैयाँको सेनिटाइजर।
सेनिटाइजरलाई 165 रुपैयाँ लिँदै आएको पाइएको इटहरी उपमहानगरपालिकाका राजस्व शाखाका प्रमुख नवीन भट्टराईले जानकारी दिए। उनले व्यापारीहरूलाई सर्जिकल मास्कलाई 5 रुपैयाँ भन्दा बढी लिए कारवाही गर्ने चेतावनी समेत दिएको बताए। कोभिडको महामारीको समयमा व्यापारीहरूले मनोमानी नगरून् भनेर बजार अनुगमनलाई तीव्र बनाएर स्वास्थ्य सुरक्षा सामग्रीको अनुगमनलाई अघि बढाएको जिल्ला प्रशासन कार्यालय सुनसरीका अधिकृत त्रिलोचन न्यौपानेले बताए।
महोत्तरी कोरोनाको दोस्रो चरणको संक्रमण बढिरहेका बेला चेन ब्रेक गर्न महोत्तरीमा जिल्ला प्रशासन कार्यालयले बुधबारदेखि जारी गरेको 10 दिने निषेधाज्ञाको उल्लङ्घन गर्दै भिडभाड बढ्न थालेको छ। मटियानी, जलेश्वर, शम्सी गौशालाका सडकमा सार्वजनिक यातायातका साधन बाहेकका सबै सवारी साधन गुडिरहेको देखिए। चोकचोकमा भिडभाड पनि उत्तिकै छ। बजार पसल पनि निर्धारित समयभन्दा बढी नै सञ्चालन भएका छन्। बजारमा पनि सर्वसाधारणले अनावश्यक भिडभाड गरेकाले निषेधाज्ञा पूर्ण रूपमा पालन भएको देखिएन। तीव्र गतिमा बढिरहेको कोरोना संक्रमणको चेन ब्रेक गर्न जिल्ला प्रशासन कार्यालयले जिल्लाभरि 22 गते बिहानदेखि वैशाख 31 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा लगाएको छ।
कोरोना संक्रमण दिनहुँ बढ्दै गएपछि पाल्पाका 10वटा स्थानीय सरकार कोरोना अस्पताल र अक्सिजन सहितको आइसोलेसन बेड निर्माणमा जुटेका छन्। पाल्पाका 10वटा स्थानीय सरकारले चिकित्सक, सिनियर अयब तथा स्टाफ नर्स सुविधा सहित कोरोना अस्पताल सञ्चालनमा ल्याएका छन्। जिल्लाका प्रत्येक स्थानीय सरकारले 10 देखि 50वटासम्म अक्सिजनका सिलिन्डर खरिद गरी कोरोना अस्पताल तथा आइसोलेसन बेडहरूमा राखेका छन्। देशका विभिन्न स्थानमा अस्पतालमा बेड र अक्सिजन सुविधा नपाउँदा दिनहुँ कोरोना संक्रमित बिरामीहरूको मृत्यु बढेपछि अक्सिजन सहितको कोरोना अस्पताल निर्माण गरेको रिम्दी गाउँपालिकाका अध्यक्ष नारायण बहादुर जीसीले बताए। पाल्पाका 10वटा स्थानीय सरकारले आआफ्नो पालिकाभित्र 5 देखि 15 बेडको कोरोना अस्पताल र 20 देखि 50 बेडसम्मको अक्सिजन जडान सहितको आइसोलेसन निर्माण गरी बिरामीको सेवा सुरु गरेका छन्। कोरोना संक्रमितहरूको लागि स्थानीय स्तरका चिकित्सकदेखि हेल्थ असिस्टेन्ट, स्टाफ नर्सहरूको परिचालन गरेका छन्। पर्सामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमितसँगै मृत्युदरमा पनि वृद्धि भएको छ। चैतको अन्तिम सातादेखि लक्षणरहित कोभिड संक्रमित बढ्न थालेपछि स्वास्थ्य संगठनको मापदण्डको पालना गर्न गराउन केन्द्रीय सरकारले स्थानीय सरकारहरूलाई निर्देशन दिए तापनि जिल्ला प्रशासन कार्यालय, महानगरपालिका, गाउँपालिका र सरोकारवाला नै उच्च सतर्कता अपनाउन छोडेपछि अहिले 2 महिना नसकिँदै नारायणी नेसनल मेडिकल शिक्षण अस्पताल, नारायणी बयोधा अस्पतालहरूद्वारा कोभिड अस्पतालहरूमा सयौंको संख्यामा सिकिस्त संक्रमित गरी होम क्वारेन्टिन 2000 को हाराहारीमा संक्रमित छन् भने हालसम्म 35 जनाको मृत्यु भइसकेको छ। गत वर्ष पहिलो चरणको कोभिड-19 को महामारी रोकथामका लागि वीरगञ्ज महानगरपालिकाले देखाएको एक घर एक PCR गर्ने भनी वीरगञ्जवासीहरूसँग करिब 2 करोड चन्दा स्वरूप लिए तापनि हालसम्म एक घर एक PCR स्थानीयवासीको लागि दिवा सपना नै बनेको छ। वैज्ञानिक वनको कार्ययोजना अन्तर्गतका कार्यमा सरकारले रोक लगाएका कारण करोडौं काठ घाटगढीमै कुहिने र वन डढेलोसँगै नष्ट भएर जान थालेको छ। नेपालको वन व्यवस्थापनको कमजोरीका कारण नेपालका वनका काठ नष्ट भएर जान थालेको छ। नेपालमा Burma, Mongolia, Thailand, Vietnam, Malaysia जस्ता देशबाट करोडौं सेफ्टी काठ आउने गरेको छ। नेपालमा वन व्यवस्थापन प्राविधिक गर्नुपर्ने ठाउँमा राजनीतिका कारण काठ जंगल र घाटगढीमै कुहिन थालेको सब डिभिजन कार्यालयका अधिकृत सुरेन्द्र कुमार कार्कीले बताए। सरकारले वैज्ञानिक वनका सबै कार्यमा रोक लगाएपछि नेपालबाट अरबौं रुपैयाँको राजस्व विदेशिने गरेको छ। अरबौं रुपैयाँको काठ विदेशबाट निर्यात हुँदासम्म सरकार पदको बाँडफाँडमै व्यस्त देखिन्छ। यता वैज्ञानिक वन व्यवस्थापन सुरु गरेका सामुदायिक वनहरूको अवस्था धराशायी बनेको छ। पूर्वी मोरङमा वन्यजन्तु चोरी सिकारी हुने क्रम बढ्दो छ। महेन्द्र राजमार्ग र बस्तीसँगै टाँसिएको घना जंगल रहेका कारण वन्यजन्तुहरू चोरी तस्करी हुने गरेको छ। खुल्ला वनजंगलका कारण वन्यजन्तुहरू असुरक्षित बन्दै गएका छन्। त्यसकै मौका छोपी सिकारीहरूले वन्यजन्तुको चोरी सिकारी गर्ने क्रम बढ्दै गएको छ। मोरङको पथरी शनिश्चरी नगरपालिका वडा नम्बर 1 मा रहेको वनकामना सामुदायिक वन क्षेत्रबाट 25 केजी चित्तलको मासु बरामद गरिएको छ। दुई युवाहरूले रातको समयमा जंगलबाट बोरा बोकेर आउने क्रममा प्रहरीलाई देखि बोरा छोडी भागेको र बोरा चेक गर्दा चित्तलको मासु, छाला र टाउको रहेको बुधबार रातको 10 बजेको समयमा इलाका प्रहरी कार्यालय पत्थरीको गस्ती टोलीले वन क्षेत्रबाट खटिएका कर्मचारीहरूले 25 किलो चित्तलको मासु बरामद गरेको हो। वन कार्यालय र सामुदायिक वनको सहकार्यमा सञ्जाल गठन गरी सामूहिक गस्ती हुने गरे पनि बेलाबखत चोरी हुने गरेको पत्थरी सब डिभिजन वन कार्यालयका अधिकृत सुरेन्द्र कुमार कार्कीले बताए।
कोरोना भाइरसको दोस्रो लहरको संक्रमण समुदाय स्तरमै फैलिन थालेपछि रौतहट प्रशासनले 7 दिनका लागि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। समुदाय एवं सर्वसाधारणमा कोरोना संक्रमणको जोखिम कम गर्न जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 तथा संक्रमण रोग ऐन 2020 को दफा 2 बमोजिम वैशाख 24 गते राति 12 बजेबाट 31 गतेसम्मका लागि रौतहट जिल्लाभर निषेधाज्ञा जारी गरिएको जिल्ला प्रशासन कार्यालय रौतहटले जनाएको छ। जिल्ला प्रशासन कार्यालयले जारी गरेको सूचनामा अत्यावश्यक काम बाहेक कुनै पनि व्यक्तिलाई घर बाहिर निस्कन निषेध गरिएको छ। स्वास्थ्य, विद्युत, दूरसञ्चार, खानेपानी, दुध, फोहोर मैला व्यवस्थापन, ग्यास, पेट्रोलियम पदार्थ, औषधि, खाद्यान्न, तरकारी आपूर्ति बाहेकका अन्य सबै निकाय र सेवालाई पनि निषेध गरिएको छ भने एम्बुलेन्स, शववाहन, दमकल लगायत सवारी पास प्राप्त सवारी साधनलाई मात्र सञ्चालनको अनुमति दिएको छ। होटल, रेस्टुरेन्ट, कपडा पसल, जिमखाना, शैक्षिक संस्था, ब्युटी पार्लर तथा हाट बजारलाई बन्देज लगाइएको छ भने विवाह, व्रतबन्ध, मृत्यु संस्कार लगायतका सत्कारजन्य कार्यमा भौतिक दूरी कायम गर्दै बढीमा 15 जनासम्म उपस्थित हुन पाउने व्यवस्था गरिएको छ।
कोरोना महामारीको दोस्रो लहर फैलिँदै गएको अवस्थामा बाजुरामा पूरा लकडाउन गरिएको छ। जिल्ला बाहिरबाट आउने लामो तथा छोटो दूरीका सवारी साधनहरूमा कडाई गर्नुका साथ जिल्ला बाहिर जान पनि कडाई गरिएको छ। कोरोना जाँच सुरु गरिएको एक हप्तामै 108 जना कोरोना संक्रमित रहेका छन्। त्यसमा पनि सबैभन्दा बढी जोखिम जिल्लाको सदरमुकाम मार्तडी रहेको छ। सदरमुकाम मार्तडीमा मात्रै 58 जना कोरोना संक्रमित रहेका छन् भने बुधबार मात्रै एकजना 52 वर्षीय महिलाको जिल्ला अस्पताल बाजुरामा उपचारको क्रममा कोरोनाका कारण मृत्यु भएको जिल्ला अस्पताल बाजुराका प्रमुख डाक्टर प्रकाश राज जोशीले बताएका छन्। जिल्लाका 9वटा स्थानीय तह र जिल्लामा गरी 4वटा कोभिड अस्पताल र 4वटा अस्पतालमा 84 बेड संख्या रहेको स्वास्थ्य कार्यालय बाजुराले जनाएको छ। लकडाउन भएको 2 दिन मात्रै भएको र व्यापारीहरूले कालोबजारी सुरु गरिसकेका छन्। केही समय अगाडि मात्रै केही स्थानीय जिल्ला प्रशासन कार्यालयमा उजुरी दिएको र 5 जना व्यापारीहरूलाई कारबाही गरी त्यसपछि यस्ता कार्य नगर्ने भनी तारिकमा छुटाएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ। लकडाउन सुरु भएको 2 दिनभित्र तेल, चिनी लगायतका दैनिक उपभोग्य सामानहरू फाटफुट रूपमा पाउने गरेको भए पनि धेरै व्यापारीहरूले कृत्रिम अभाव देखाएको पाइएको छ।
कोरोना संक्रमण बढ्दै गएपछि स्थानीय प्रशासनले दोलखा जिल्लामा पनि निषेधाज्ञा जारी गरेको छ। बुधबार राति 12 बजेबाट वैशाख 31 गतेसम्म निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताए। जिल्लामा बिहान 6 बजेदेखि 8 बजेसम्म मात्र बजार खोल्न पाइने र अत्यावश्यक बाहेकका सवारी साधन चलाउन नपाइने जनाइएको छ। अत्यावश्यक सेवाको कारण बाहिर निस्कनु परेको समयमा अनिवार्य रूपमा मास्क, सेनिटाइजरको प्रयोग वा साबुन पानीले हात धुनै पर्ने र सार्वजनिक स्थानमा 5 जनाभन्दा बढी व्यक्ति भेला हुन नपाइने भएको छ।
कोरोना भाइरसको संख्यामा वृद्धि हुन थालेपछि संक्रमण रोकथाम र नियन्त्रणका लागि भन्दै गोर्खामा पनि जिल्लाभर निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा वैशाख 31 गते राति 12 बजेसम्म कायम हुने जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन केन्द्रले जनाएको छ। विश्वव्यापी महामारीको रूपमा फैलिएको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण जिल्लाभर फैलिएकाले जोखिमपूर्ण अवस्थालाई मध्यनजर गर्दै जिल्लाभित्र हुन सक्ने संक्रमणको तीव्र फैलावट रोकथाम तथा नियन्त्रणका लागि जिल्ला निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी एवं केन्द्रका अध्यक्ष शालिग्राम शर्मा पौडेलले बताए। केन्द्रले निषेधाज्ञा जारी भएको अवधिमा कोरोना संक्रमित बिरामीको सम्पर्कमा आएका व्यक्तिको कन्ट्र्याक्ट ट्रेसिङ लगायतका कार्यलाई तीव्रता दिन सम्पूर्ण स्थानीय तह स्वास्थ्य कार्यालयलाई केन्द्रले आग्रह समेत गरेको छ।
काठमाडौँको अत्यन्तै व्यस्त नयाँ सडकको प्रवेशद्वार मर्मत सम्भार सुरु गरिएको छ। सुन्दर काठमाडौँ अभियान अन्तर्गत काठमाडौँ महानगरपालिकाले मर्मत सम्भार सुरु गरेको हो। मर्मत सम्भारका लागि आरडीआर निर्माण सेवासँग 39,90,000 रुपैयाँमा सम्झौता भएको थियो। मर्मत सम्भारको काम कार्तिक मसान्तसम्म गरिसक्ने महानगरले जनाएको छ। भूकम्पपछि नयाँ सडक प्रवेशद्वारको झिँगटा अर्थात् छाना भत्किएको थियो। भूकम्पपछिको अन्य संरचना मर्मत सम्भारको काम भए पनि यसको काम भने थालिएको थिएन। महानगरले प्रवेशद्वारको झिँगटा भत्काएर नयाँ बनाउने र पुरानो प्रवेशद्वारलाई नभत्काएर मर्मत गर्ने गरी डिजाइन तयार पारेको हो। प्रवेशद्वारमा देवी देवताका 12वटा मूर्ति छन्। ती मूर्तिको स्वरूप परिवर्तन नहुने गरी मर्मत हुने महानगरले जनाएको छ। काठमाडौँको उपत्यकामा बिहिबारदेखि निषेधाज्ञा कडाई गरिएको छ। कोरोना संक्रमणको चेन ब्रेक गर्न लगाएको निषेधाज्ञा उल्लङ्घन गर्ने क्रम बढेपछि निषेधाज्ञामा कडाई गरिएको हो। बुधबारसम्म बिहान बेलुका नै पसल खुल्ला गरिए पनि बिहिबारदेखि भने बिहान 9 बजेसम्म मात्र पसल खोल्न पाइने गरी आदेश जारी भएको छ। अत्यावश्यक खाद्य सामग्री पसल, व्यवसाय, खाद्य सामग्री बिक्री गर्ने डिपार्टमेन्ट स्टोर भने बिहान 9 बजेसम्म मात्र खुल्ला गर्न पाइनेछ। यसैगरी खाद्य सामग्री ग्रोसरी पसल, औषधि पसल जस्ता अत्यावश्यक सेवाका व्यवसाय सञ्चालन गर्दा नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्ड अनिवार्य रूपमा पालना गर्नुपर्नेछ। नेपालमा नयाँ भेरिएन्टको कोभिड-19 संक्रमण फैलिएको र त्यसको प्रभाव उपत्यकामा बढ्दो रहेकाले अझै सुरक्षा निगरानी बढाउनु पर्ने आवश्यकता महसुस गरी केही कडाई गरिएको जनाइएको छ। यसैगरी फुटपाथ, खुला ठाउँमा ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यापार व्यवसाय एवं कबाडी सङ्कलनमा समेत रोक लगाइएको छ। आदेशमा उपत्यका बाहिर जानका लागि सम्बन्धित स्थानीय तहले अनिवार्य रूपमा 10 दिनको क्वारेन्टिनमा राख्ने प्रतिबद्धता सहितको सिफारिस चाहिने भएको छ।
देशैभरका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।